के भयो र बुवा, सन्चो छैन हजुरलाई? साइली आमाको नातिनी। ओहो कस्तो डरलाग्दो। वा चिन्नुभयो मलाई।
भर्खरै।
बाटो। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि आज त जनवरी 1, 2025, आजबाट 2025 सुरु भइसकेको छ। सबैजनालाई नयाँ वर्षको एकदमै धेरै धेरै शुभकामना छ। सबैले सोचे अनुसारको करियर बनोस्, सबैले सोचे अनुसारको दिनहरू चलोस् है, एकदमै राम्रो होस् सबैजनालाई। मेरो तर्फबाट सबैजनालाई धेरै धेरै शुभकामना छ यो अन्तर्राष्ट्रिय नयाँ वर्षको। अनि मलाई पनि सबैजनाले यो भ्लग करियर राम्रोसँग अगाडि बढाउन सकौँ, सोचे जस्तै भिडियोहरू बनाउन सकौँ, हजुरहरूलाई मनपर्ने भिडियोहरू बनाउन सकौँ भनेर शुभकामना दिनुहोस्। अनि आज चाहिँ म हजुरहरूलाई नयाँ ठाउँमा लग्छु। कहाँ लग्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई गोप्रोमै गएर भन्छु, बाटो देखाउँदै तस म हजुरहरूलाई भन्छु है त। So let's go guys. So guys, म चाहिँ अहिले चिलाङदीमा छु। अनि यहाँबाट ठ्याक्क हाम्रो मेला लागेको ठाउँ चाहिँ देखिरहेको छ, देख्न सक्नुहुन्छ त्यहाँनिर पाल्पा तानसेनको मेला लागेको छ। अहिले चाहिँ हाम्रो तानसेनको टुरी खेलमा नलागेर मेला चाहिँ यहाँ लागेको छ। म चाहिँ मेला हेर्न गएको छैन, आज पनि त्यतातिर त जान्न म, आज अलि अगाडि नै जान्छु म, सर र गाउँतिर डुल्न जान्छु। आज अलि नयाँ नयाँ ठाउँमा घुम्न मन लागेको छ। सो म यता हिँड्दैछु, ठ्याक्कै यहाँ देखेर हजुरहरूलाई देखाएको मैले। ल यहाँनिर गेट देख्न सक्नुहुन्छ, मेलामा जानको लागि चाहिँ यसरी यहाँ गेट तयार पारिएको छ। ल हेर्नुहोस् एक झल्को, यो पुरै बराङदी नै हो होइन। म चाहिँ अहिले यो चोकमा आएको छु होइन। यहाँबाट यता लेफ्टतिर चाहिँ हाम्रो शिव मन्दिरतिर जान सकिन्छ भने यतातिर कहाँ गइन्छ मलाई थाहा छैन गाइज। मैले सुनेको यो बाटो चाहिँ एम्गातिर गइन्छ भनेर है। एकचोटि अलि पहिल्यै गएको थिएँ यो बाटो, एकचोटि मात्रै हिँडेको छु म, हिँड्नलाई नहिँडेको चाहिँ होइन, तर राम्रोसँग मलाई केही पनि याद छैन है। बुवा आमा हिँड्नु भएको छ। ओहो बाटो त खतरा रहेछ त हिलै। आछु कस्तो चिसो छ गाइज, कस्तो चिसो हो नि त, कस्तो है बाटो त पुरै चिप्लो चिप्लो बर्खा सिजनमा जस्तै के। ल है भगवानको मन्दिर, जय भगवान, रेस्ट गर्ने ठाउँ रहेछ। यता तल के हो त्यो, यहाँ पसल रहेछ। ल यता झर्ने बाटो रहेछ यहाँ है, माथि जाने पनि बाटो रहेछ यहाँ त। ओहो दाउराहरू काटेर राख्नु भएको छ। ओहो कति चिसो हो आमामा, खुट्टा पनि चिसो भयो मेरो त। एकदम पानी नै पानी हुने ठाउँ हो जस्तो छ यतातिर। अलिकति चोक जस्तो रहेछ यहाँ चाहिँ। यतातिर पनि घरहरू देख्न सक्नुहुन्छ, ऊ त्यहाँ पारी पनि देख्न सक्नुहुन्छ। बारी कस्तो राम्रो देखेको है यहाँबाट, छ्याक्क वाउ। कति टाइम लाग्छ, कहाँनिर हो, कहाँदेखि एङ्गा सुरु हुन्छ, सुरु भइसक्यो कि सुरु हुनै बाँकी छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। वाउ अहिले त म बजारै जस्तो ठाउँमा आएँ नि त। के रहेछ यो ठाउँ, बगनासकाली नै लेखिरहेछ। यता नि बाटो रहेछ, चोक जस्तो रहेछ यो पनि है। यहाँ त हेर्नुहोस् न बाटोकै माथिपट्टि खेत, कस्तो दामी तरिकाले हो त नि है। मलाई यति मात्रै थाहा छ कि म बगनासकाली गाउँपालिकामा छु। आमालाई सन्चो छैन रहेछ। यहाँ बोर्डहरू केही देख्न पाइन्छ कि? सोध्ने भने कहाँ पुग्नु नि हो हजुर भन्नुहुन्छ होइन। अब कहाँ पुग्ने भन्नु म। ओ my God, oh my God, बाटो त्यो पात पनि कस्तो सर्प जस्तो देखेको हो टाढाबाट त। वाउ हेर्नु त, ओ my God, त्यो पहाड भिर पहाड कस्तो दामी देखेको यहाँबाट पुरा के हेर्न, यस्तो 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 पुरा के। फेरि पनि म एउटा बस्ने ठाउँ अनि एउटा चोक जस्तो ठाउँमा आइसकेको छु। यो ठाउँलाई के भन्छ एक्ज्याक्टली मलाई थाहा छैन। यहाँ मैले तिनवटा बाटो देखिरहेको छु। ओ एम्गा 5, एम्गा हो यो। सुन्नु न, यो ठाउँको नाम के हो? टोक्से। ए अब यो यिनीहरू सबै बाटोबाट कता कता गइन्छ बताइदिनु न मलाई। म यत्तिकै घुम्न आएको हो कि,
जाने कहाँ हो?
घुम्न आएको म।
कहाँ घुम्ने मन छ?
यही वरिपरि।
अब यो गए दर्लम रामदी, दर्लममा
महाकाली
हजुर।
यता।
ए
शिखर डाँडा एम्गा यता।
यो एम्गा हो यताबाट? ए अनि यो तल्लो?
तल्लो यही गाउँ, थोरै गाउँ।
ए
एम्गा चाहिँ पनि जान्छ यो बाटो।
राम्रो मन्दिर हो, प्रसिद्ध मन्दिर हो दर्लम महाकाली।
हजुर।
अब यता त अलिक तलै जानुपर्छ घुम्ने ठाउँ, अनि उता अब शिवालय भयो बराङ्गी।
हजुर। मेरो तानसेन। तानसेन।
तानसेन एक्लै हो त फेरि?
एक्लै एक्लै घुम्नुको मजा बेग्लै छ। त्यसो भने यता हेर्नु पर्ला। एम्गा धेरै सुनेको छु होइन, हेरेको चाहिँ छैन, हेर्नु पर्यो। फेरि जानु पर्ला यता। ओ बाटो त हेर्नु त कस्तो धुलै धुलै हुने क्या है।
अलिअलि घरहरू भएको ठाउँमा आएँ है गाइज म। ल हेर्नुहोस् त, ओहो आमाले कपडा धुनु भएको छ त। हो, जाने पो कहाँसम्म हो म? हुन त डुल्ने मान्छेको डुलन्तेहरूको जाने गन्तव्य भेटियो भने त डुलेरै सकिन्छ नि होइन गाइज? डुलेर सकाउने नै होइन नि त मैले त। आमै म त कता आएँ है? लौजा, तल नि बाटो छ, माथि नि बाटो छ। ओ पारी हेर्नु त गाउँ। ए बाटो त छ रहेछ जस्तो छ, मजाको परेछ मजो। टायर चाहिँ कस्तो लरक लरक गरिरहेछ, एकातिर एकातिर पुग्यो जस्तै फिल भएको छ हो मलाई त टायर पनि। आज अहिले फर्केपछि सर यसो स्कुटी पनि बनाउनु पर्ला, आवाज एकदम आइरहेछ। वाउ, पारी पारी हेर्नु त, बाँदर साँदर त नआओस् है, सातो जान्छ मेरो त। एक्लै छु त्यसै त, म त हिँडे हिँडे भयो नि, खै त जति हिँडे नि आउला जस्तो छैन त्यो गाउँ। ल सानो खोला, अब सानो खोलामा आएँ म, हराउने रे के गाइज म यतै। कहिले नआएको ठाउँमा आएर पुरा केटी त गायब भइरह अरे के। ओ ल, अब चाहिँ कुनै न कुनै गाउँमै आए जस्तो फिल भयो मलाई। अब उहाँलाई नै सोध्नुपर्छ मैले। गाउँमा त आएँ गाइज म। सुन्नु न, म अहिले कहाँ छु? यो गाउँ एमगा हो यो?
हजुर अहिले एमगा हुनुहुन्छ? हजुर, कहाँ हो हिँडेको हजुर?
ए म यहीँ एमगा नै घुम्न आएको हो।
तपाईँको नाम के हो? मैले भेटाइरह जस्तो लाग्थ्यो टिकटकमा तपाईँको भिडियोहरू।
हो र, शारदा नेपाल?
शारदा नेपाल होइन? हो।
हजुर हो।
अलि अस्ति अफरोडको कता जानुभएको थियो होइन? अफरोड धुलै धुलो कसरी जाने हो?
अस्ति छोरा। हजुर
मैले हेरिरहन्छु, भेटाइरहन्छु।
हजुर
यत्तिकै भिडियोको लागि आउनुभएको?
हजुर हो, यतिकै घुम्न, आफू फ्रेस हुन पनि भनौँ न।
हजुर। यो चाहिँ एमगा बगनासकाली 6 एमगा भन्छ यो चोकलाई।
अब ए हजुर हजुर
यहाँबाट तलतिर लाम्दी भन्ने छ, लाम्दी पछि शिखरडाँडा भन्ने मगर गाउँ छ।
हजुर,
पारी गुङ्गा भयो त्यो, यो डाङ्किया र नेउथा बेगा।
ए ए हजुर हजुर, ए टन्नै रहेछ है।
हजुर,
यही बाटोबाट जोडिन्छ सबै?
यो बाटोबाट तपाईँ अब गएपछि लाम्दी पुग्नु पर्यो।
हजुर।
लाम्दी पुगेर अनि लाम्दीबाट यता यो हाम्रो 6 नम्बरको वडा कार्यालय छ कि तल खोलामा, त्यो बाटो हुँदै गुङ्गा निस्किन मिल्छ त्यहाँ।
ए हजुर,
त्यहाँबाट फेरि यसरी घुमेर जुन यहाँ चोकबाट छिर्नु हो नि तपाईँ, हाइवे त्यो पिच रोडबाट अफ रोड छिर्नु हो नि, त्यही चोकमा हिँड्छ फेरि।
ए ए हजुर हजुर हजुर, ए त्यस्तो छ।
हजुर,
ए अनि यता लाम्दी भन्नुभयो है, त्यहाँ पुग्न फेरि कति टाइम लाग्छ?
यहाँबाट त तपाईँलाई अब लाम्दी पुग्न 10 मिनट लाग्ला।
ए जम्मा त्यसो?
हजुर, बाटो ठिकै छ, राम्रै छ। तपाईँको त्यो भिडियोहरू देखाउँदा चलाइ देख्दाखेरि भनेको।
ए हजुर, हुन्छ सर, हेर्छु म उसो भने।
हस्, घुम्नु, हाम्रो गाउँको भिडियो गराउँदै हाल्नु, मैले कमेन्ट गरौँला।
हस् हस् हस्, thank you.
हस्।
ल गाइज, म चाहिँ अहिले एमगा 6मा रहेछु है। अनि यहाँबाट सरर गएर 10 मिनटमा म लाम्दी भन्ने ठाउँमा पुग्छु रे। त्यसपछि त्यताबाट जोडेर के के भन्नुभयो लौ जा, बिर्सिसकेँ। हेत्तेरी, एउटा नोटबुक लिएर होइन गाइज, त्यो नोटबुकमा टिपेरै हिँड्न पर्ने भयो मैले त। चोकमा आएँ, यताबाट लाम्दी भन्नुभयो, यहाँ दुईवटा बाटो देखेँ नि त। नमस्कार बुवा। बुवा, यो बाटो लाम्दी गइन्छ कि गइन्छ हो?
कहाँ जाने हो?
म लाम्दीतिरै जान लागेको।
लाम्दी कस कहाँ हो?
कसकोमा होइन, म यतिकै गाउँ घुम्न आएको बुवा।
गाउँ घुम्नु हो, हेर्न?
हजुर हजुर हो।
के हेर्ने हो तपाईँ?
गाउँमा के छ हेर्ने, के विशेषता छ गाउँको?
ए घर कहाँ हो हजुरको?
मेरो तानसेन।
तानसेनै हो।
हजुर हो।
लाम्दी होइन, यो बाटो मनोरञ्जन गइन्छ, जानुहोस् सबै हेरेर मनोरञ्जन पुगेर हेरेर आउनु।
ए हस् हस्, हजुरहरूको यही हो घर?
ल ल, घर यहीँ हो।
ए घाम तापेर घरतिर निस्किन लाउनु भयो क्या?
होइन, यहाँ हेल्थ पोस्टमा यो हेल्थ पोस्ट
ए यता हेल्थ पोस्टमा। ए ए के भएर बुवा, सन्चो छैन हजुरलाई?
ठिकै छ, केही भएन।
यत्तिकै? ए हस् बुवा, हस्
ल ल, यो बाटो मनोरञ्जन पुगेर आउनुहोस्, हेर्नुहोस् सबै त्यतातिर, गन्दगी सन्दगी हेर्नुहोस् छ।
हस्, हजुर हुन्छ, हस् हस् हुन्छ। आहा, गाउँमा चाहिँ आएँ गाइज, म त गाउँमै आउँदिनँ कि भनेर डर लागिरहेको थियो होइन। जस मलाई टिकटकमा देखिराख्ने भ्युवर एकजना भेट्नु भयो, खुसी लाग्यो मलाई। यताबाट नि मेरो भिडियो चाहिँ हेर्नुहुन्छ रहेछ। हेर्नु त गाइज, यो हरियाली वन जङ्गल कस्तो दामी देखेको नि, आहाहा खतरा के कस्तो के। अब बिचबिचमा गाउँहरू अलिकति केही हेर्नको लागि पनि केही ठाउँहरू होइन, त्यस्तो आयो भने मजा आउँछ हिँड्न पनि। एकहोरो बाटै मात्रै अनि जङ्गलै मात्रै त्यस्तो आयो भने चाहिँ कस्तो अलिकति ला भन्ने जस्तो फिल हुने कि। त्यसमाथि म एक्लै हिँडेको छु नि त, एक्लै छु नि त, कोही छैन साथी अहिले मसँग, त्यही भएर पनि कस्तो कस्तो चाहिँ लाग्ने रहेछ। वेट, खङ्ग्रै भयो म त। एक्कासी कोही नि नआउँदाखेरि, बाइक आवाज आउँदाखेरि त खङ्ग्रै भइरहेको केटी त। ओ वाउ, हेर्नु त गाइज कस्तो दामी देखेछ नि।
पारी त्यो के गरेको रहेछ, खनेर केही ढुङ्गासुङ्गा निकालेको हो कि पहिरो गएको हो कि है, कस्तो अर्कै अर्कै देखेको। म सही ठाउँमा आइरहेको छु कि कहाँ कहाँ हिँड्न त हिँडिरहेको छु के म। आया शरीरै दुख्छ क्या गाइज अब त यो उफार्दा उफार्दा स्कुटरले मलाई। तर हेर्नु न म त कस्तो जङ्गलै जङ्गलमा आएँ के। ओइ के को आवाज आएको थियो अघि, खङ्ग्रै भएँ म। कस्तो सुनसान है, यस्तो सुनसान ठाउँमा एक्लै बस्दाखेरि त के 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 सोच आउँछ गाइज। भागिहाल्नुपर्छ यहाँबाट। अब यस्तो बाटोमा हिँड्छु होला भनेर मैले सोचेको पनि थिएन। मैले मेरो दिमागमा चाहिँ के थियो भन्दा त्यही बगनासकालीमा छिरिसकेपछि होइन शिव मन्दिरतिर नगएर यतापट्टिको बाटो चाहिँ एमगा जान्छ भन्ने मात्रै थियो। सो आज चाहिँ म त्यो बाटो हिँड्छु होइन, अब कहाँसम्म पुगिन्छ, के हुन्छ कसो हुन्छ, अब एमगा भन्ने कति टाढा छ भन्ने पनि थाहा थिएन होइन। यसरी ऱ्यान्डम भिडियो गर्दै हिँड्न पनि एकदम रमाइलो हुन्छ कि, एकदम बेग्लै मजा हुन्छ कि होइन। तर अलिकति बाक्लो गाउँहरू भेटिने होइन, त्यस्तो भयो भने अझै मजा हुन्थ्यो कि रे होइन। गाउँ अलिक कम भेटिरहेछ होइन, बाटो मात्रै धेरै छ। अब आजकल मान्छेहरू सबै बजारतिर घर बनाएर सर्छ, बसाइ सर्छ, अनि गाउँमा पहिला पहिलादेखिको घरहरू जति थियो होइन त्यतिमै सीमित हुन्छ के। गाउँमा नयाँ घरहरू बनाउँदैन कसैले पनि आजकल। इभन आजकल त मर्मत सम्भार पनि गर्न खोज्दैन के मान्छेले भएको घरलाई पनि। म यो कुन चाहिँ ठाउँमा हिँडिरहेको छु भन्ने पनि थाहा छैन के, यो ठाउँको नाम त होला नि त केही न केही होइन। खत्तम बाटोमा पर्लाम फेरि अहिले म। ओइ चिप्लेछ। ल गाउँ देखियो गाइज, अलि मन शान्त भयो मेरो। गाइज रातिको बेलामा यो बाटोमा हिँड्यो भने त सातो उठ्छ होला है, त्यो पनि एक्लै होइन। अझ यस्तै आज पनि त म थाहा नभएर आएको छु नि त, हिँड्दा हिँड्दै रात पऱ्यो भने त आमामा नि है सातो उठ्छ सातो। यस्तो बाटोमा त दुईतिरबाट जङ्गलको बिचमा भिर पहाड बाहेक अरू केही नै छैन यहाँ। जतिसुकै नेचर मन परे पनि होइन, मान्छे भइसकेपछि मान्छेको बस्ती आओस् भन्ने चाहिँ हुँदो रहेछ क्या एक्लै डुल्दाखेरि होइन। जतिसुकै एकान्त मन परे पनि, जतिसुकै एक्लै डुल्न मन परे पनि होइन। यहाँ त बाटैमा घर रहेछ, त्यहाँ स्कुल रहेछ कि क्या, आवाज आइरहेछ केटाकेटीहरूको। ए साग फलिरहेछ त यहाँ त। यहाँ त मन्दिर स्टाइलको। अँ यता पनि बाटो। ए आमा हुनुहुँदो रहेछ त्यहाँ, त्यही आमासँग बोल्नु पऱ्यो म त। आमा फोनमा बोल्दै आउनुभयो। आमा नमस्कार। आमा म अहिले यो कुन गाउँमा छु?
यो
हजुर
कहाँबाट आउनु भएको?
म तानसेनबाट।
यो लामदी भन्ने ठाउँ।
ए यो लामदी हो? ए म कहाँ भन्दा नि म घुम्दै आएको आमा, के रहेछ कस्तो गाउँ रहेछ यतातिर भनेर यसो हेर्नु पऱ्यो भनेर, अनि थाहा नै नभएर के कहाँ आयो भनेर।
कहाँ आउनुभयो हजुर? ए एक्लै के घुम्नु घाम हुन्छ र?
एक्लै पनि घुमघाम हुन्छ आमा। हजुर
बसाइ कहाँ हो र?
मेरो तानसेन नै हो, घर नै तानसेन हो।
ए एक्लै आउनुभएको?
हजुर एक्लै आएको। अब यो बाटो चाहिँ कहाँ गइन्छ आमा? उयो पारीको छ नि।
यो बाटो गइन्छ मगर गाउँ भन्छ शिखरडाँडा।
ए हजुर
शिखरडाँडामा गइन्छ।
हजुर।
त्यहाँबाट शिखरडाँडा उता मन्द्रान भन्छ।
ए ए हजुर हजुर।
मन्द्रान उता तल कालीगण्डकी आउँछन्।
ए
पारी तरेपछि बारी चौर स्याङ्जा आयो।
ए हजुर, त्यो कालीगण्डकी रानीघाटवाला जोडिएको?
रानीघाटतिर यता आइएन।
ए यता होइन, त्यो पानी पनि जोडिएन त्यो?
पानी त अब कालीगण्डकीको पानी त जोडिएकै छ।
हजुर।
अब तर रानीघाट आइएन कि रानीघाटमा आइएन।
ए हामी स्याङ्जावालामा जोडी।
पारी स्याङ्जा भयो के अरे, यता पऱ्यो के अरे रानीघाट।
हजुर। ए हजुर हजुर
यता मन्द्रान पनि भन्छन्, बारीचौर भन्छन् यो पारीको उसलाई।
हजुर। ए
यता जिप त गएको छैन नि
एउटा गएको थियो अलि पहिल्यै, अलि पहिले माथि नै हो भेटाएको, तर हजुर खोजेको अहिले होइन होला।
कस्तिर?
हजुर यता जान लाउनु भएको अहिले? ए अहिले भर्खर भर्खर त गएको छैन।
यता भाउ छ भाउ छैन।
थियो कि नै छैन, यहाँ त गएको छैन।
जङ्गलहरू भेट्दाखेरि गइभ्यायो।
अलि माथि नै हो परै, म तानसेनबाट अलि त्यो बगनासकाली ठ्याक्क लाइन छ नि त्यतातिर भेटाएको थिएँ मैले।
एक बार यता आएको हो, त्यसको नम्बर छैन।
ए
गयो, गएको छैन। म फेरि त्यहाँ बिमारी भएको बल्ल थाहा पाएँ अबेला।
ए ए
बिहान गाडी गइसक्यो।
त्यही त,
अब फेरि यहाँ छैन कि अब त्यो साधनै नै, साधन नभए त झन् गाह्रो हुने कि गइभ्यायो होला कि।
त्यही त, गाह्रो नि है। कति बजे आउने जिप हो र?
एक बजी यहाँ पारी गएको हो।
त्यसो भए अहिले त 2 पनि बजे छैन।
त्यो त बज्न लाग्यो अब।
हजुर बज्न लाग्यो बल्ल, अहिले आउँदैन भएर होला।
5 मिनट बाँकी छ त मेरोमा। अब कहिले ढिलो कहिले छिटो हुन्छ त।
हजुर होइन, 5 मिनट नै छ आमा 2 बज्न। हजुरको घर यतै हो?
मेरो घर यता पर्छ।
हजुर यताबाट नि यो लामदीकै गाउँ पर्छ यो।
यो यमगा गाविस भन्छ, सापानियार यता यमगा गाविस हो यो।
ए हजुर हजुर। ए यो लामदी पनि एमगामै पर्ने हो?
यमगाईमा पर्ने हो, यमगाईमा पर्ने हो।
ए ए हजुर।
त्यही चाहिँ हजुर कहाँसम्म जान आउनुभएको?
म यही एमगा नै खास आज घुम्छु एमगा भन्ने सुनिराखेको, तर कहाँ हो भन्ने चाहिँ राम्रोसँग थाहा थिएन कि, त्यही भएर यतैतिर यसो सर हेर्छु भनेर आएको।
ए अँ,
म घुम्ने मान्छे नै हो कि आमा, त्यही भएर हो कि घुम्न हिँडेको।
के के गर्ने केही?
भिडियो बनाउँछु मैले हजुर, अनि युट्युबमा भिडियो राख्छु।
ए भिडियो
आज चाहिँ हजुरको गाउँको भिडियो राख्छु मैले।
घरै तान्छिन् हो कि होइन?
हजुर मेरो घरै तान्छन् आमा।
भिडियो बनाउनलाई त टिन्टियातिरको पनि हुनुहुन्छ।
ए होला।
काहीँ नै क्या
अब त्यो यहाँबाट देखेको मगर गाउँ भन्नुभयो है?
अँ, त्यो मगर गाउँ
हुन्छ आमा, अहिले त्यता सरेर जान्छु अनि फर्कन्छु, त्यतिखेर भेट्नु भएछ भने लगौँला मैले।
फर्कने हो। हो त नि अब।
अहिले गएँ है आमा।
ल ल।
यो पनि एमगा भित्रै पर्ने रहेछ भनेपछि त म अहिले एमगामै रहेछु नि त, यत्रो भए ठुलो रहेछ एमगा त। ल अब चाहिँ यतातिर लाग्नु पर्यो। यहाँ रहेछ रमाइलो, अलिअलि सिलाउने कार्य पनि भइरहेको रहेछ त्यहाँ। एक्लै डुल्न हिँडेपछि त सबले एक्लै डुलेर त के मजा भन्नुहुन्छ भाइ नि। आमा चाहिँ उता माथि निस्किन खोज्नु भएको रहेछ ठ्याक्क। म फेरि अब भर्खरै आउँदा आउँदै के फर्क्यौँ होइन, बाटो पनि अलिक खचाक र खुचुक रहेछ फेरि। सारङकोटको डाँडैमा आऊ बस आडैमा। वाओ गाइज, मेरो विचारमा मैले मगर गाउँ चाहिँ टेकिसकेँ होला है। अपुइ के हो, बाँदर हो के हो? मलाई अरू केही होइन गाइज, यो गाउँतिर आउँदाखेरि बाँदरसित चाहिँ बहुत डर लाग्छ के, आएर झम्टिने कि जस्तो। ए ला, म त तल आएछु नि गाइज, घरहरू त माथि रहेछ। यहाँबाट म त्यो तल जाने होला के गण्डकीतिर। शम्भु शिव महादेव। हेलो बहिनी, सन्चै छौ? चिन्यौ? चिन्यौ? को हो त म?
हजुर, उहाँ तलको।
कहाँ तलको? कहाँ तलको? कहाँ भन न, बिर्स्यौ?
शैलमाको नाति।
साइली आमाको नातिनी? लौ जा।
ए कवि दिदी।
कवि दिदी? तिम्रो नाम के हो?
शैलजा।
शैलजा। स्कुलबाट आएको अहिले? ला, म तिम्रो साइली आमाको नातिनी नै होइन, म त तिम्रो गाउँ डुल्न आएको हो।
ए।
यता हो तिम्रो घर? आऊ बस, लगिदिन्छु म। अब यहाँबाट कहाँ गइन्छ नानु?
उहाँ तल मनरान।
मनरान?
हजुर।
ए कुन स्कुलमा पढ्छौ तिमी?
म सीता मावि।
सीता मावि?
हजुर।
ए कतिमा पढ्छौ अहिले?
म 10।
ए ए अहिले एसई दिने हो? कति?
एससी दिइसकेको, अहिले तिनवटा विषय लाएर।
ए अहिले फेरि पढ्छौ अनि?
हजुर।
ए कुन कुन लागेछ?
गणित र विज्ञान शास्त्र।
ए ए ठिकै छ, लाए पनि अब फेरि राम्रोसँग पढेर झन् अरूहरूले भन्दा धेरै मार्क्स ल्याइदेऊ। तिमी झुक्क्यौ नि मलाई देखेर है?
नै त्यस्तै।
त्यस्तै मानेको?
हजुर।
ए यो गाउँको नाम के हो?
यो गाउँको नाम सिंह डाँडा।
हजुर, सिंह डाँडा?
सिंह डाँडा। हजुर।
ए अनि म चाहिँ युट्युबर हो कि नानु, म त्यही भएर तिम्रो गाउँमा डुल्न आएको हो कि।
हजुर। ए।
अब मलाई युट्युबमा यसो सर्च गर शारदा नेपाल, अनि मलाई हेर, तिम्रो गाउँको भिडियो हेर है, सब्सक्राइब गर।
हजुर।
हेर्छौ कि नै कहिलेकाहीँ युट्युब?
युट्युब हेर्न त हेर्छु, तर मेरो मोबाइलै छैन।
हो, बाबा मम्मीको मोबाइलमा आग यसो, अनि यता गाउँतिरबाट अरूहरूलाई पनि मलाई सब्सक्राइब गर्न भन है, चिनाउनु पऱ्यो नि त तिम्रो गाउँलाई पनि। अनि टिकटकमा पनि हेर, टिकटक चलाउँछौ कि नै?
टिकटक पहिला चलाउँथ्यो, मोबाइल थियो, अनि दिदीले चाहिँ त पढ्दैन भनेर।
ए ल, दिदीलाई चाहिँ यो दिदी आउनुभएको थियो हाम्रो गाउँमा घुम्न, त्यो दिदीलाई चाहिँ टिकटकमा फलो गर्नु रे अनि युट्युबमा पनि सब्सक्राइब गर्नु रे भन्नु है। यता रहेछ ल अलिअलि गाउँ बल्ल।
हजुर।
तलै हो तिम्रो घर?
हजुर।
ए नानुलाई झुक्काइदिने दिदी आउनुभयो। मेरो नाम सम्झिन्छौ त?
हजुरको नाम के?
शारदा नेपाल।
शारदा।
अँ शारदा, SARDA।
ए
तिम्रो नाम शैलजा भन्यौ है?
हजुर, मेरो नाम चाहिँ अप्ठ्यारो छ क्या, अनि त्यो भएर कोही चाहिँ बिगार्छन्।
ए मैले त बिगारेन होइन र?
हजुर।
अहिले फुल क्लास लिन पाइन्छ कि ट्युसन क्लास मात्रै?
ट्युसन पनि चलाउँछु।
ए ए यतातिर मगर गाउँ भनेको कटिसक्यो माथि हो?
मगर गाउँ थुप्रै छन्।
ए थुप्रै छन्। अब बाटो त पौडी खेला जस्तै रहेछ। यो पहिरो गएको हो?
हजुर।
ओहो कस्तो डरलाग्दो। वा कस्तो दामी रहेछ त यहाँ त। आहा गण्डकी हो यो?
हजुर।
अनि यो यही बाटो त्यहाँ जोडिने हो त्यो?
यो बाटो त्यही जोडिने भन्नाले उता परदेखिबाट हो।
ए अनि त्यो गाउँको नाम फेरि?
बारीचौर।
बारीचौर। मेरो एउटा फोटो खिचिदेऊ न है।
हुन्छ।
ल हो गाइज, यहाँनिर चाहिँ पहिरो गएको रहेछ अनि यता गण्डकी पनि देखिसक्यो अनि पारीको गाउँ देख्न सक्नुहुन्छ बारीचौर है।
हजुर।
अनि उ त्यहाँ त्यो पहिरो गएको देखेको चाहिँ बिर्गा, त्यहाँनिरको चाहिँ एउटा कहानी रहेछ गाइज है। त्यहाँनिरको चाहिँ घरहरू पनि त्यो पहिरोले पुरेको रहेछ के, बहिनीले भनेको छन् होइन। एउटा घटना घटेको रहेछ त्यहाँ चाहिँ। कति वर्ष पहिला हो नानु त्यस्तो भएको त्यहाँ?
खै सक्दिनँ म, जन्मिन होला नि पर्दैन त्यतिखेर।
ए ए ए पहिल्यैको कुरा हो। ए यहाँनिर पनि घरहरू रहेछ। बुवा हिँड्नु भएको छ। नमस्ते बुवा,
नमस्ते।
चिन्नुभयो मलाई?
मुख त त्यहाँ
नानुलाई त चिन्नुभयो? ल चिनाइदेऊ त नानु।
उहाँ भ्लग बनाउने दिदी। हजुर,
युट्युबमा हेर्नुहोस् ल, हजुरको गाउँ पनि देखाउँछु मैले, नानुले देखाउँछ अब।
ल
कहाँ हिँड्नुभएको त अहिले?
जो त झराएर भनेर हेर्न।
ए ए हुन्छ बुवा, बिस्तारै पिच गर्छ होला के यो बाटो पनि है।
हजुर।
सुरसार छ कि नै पिच गर्ने? पिच गर्ने केही सुरसार गरेको छ प्रोसेसहरू?
गर्ने भनेछन् फेरि, त्यो भएर उता तलको भ्याकुहरू निकाल्दैछन्।
ए ए ए त्यही भएर डोजर लिएर आएको भन्नुभएको उहाँले?
डोजर निकालेको भन्नाले पहिला नै डोजर आएको थियो, अनि त्यो चाहिँ अनि पहिरोले पुरेर निकालेको।
ए अँ ए डोजरलाई चाहिँ पहिरोले पुरिदियो?
हजुर।
अब कस्तो हो त नि है, यो भिर पाखामा फेरि एकदम डर हुने के। ओए बाटो त हिँड्दा हिँड्दै खाल्डा खाल्डी मात्रै भेटिन्छ। अब यो ट्र्याक्टर माथि आउनु लाग्यो होला है, बाटो साइड लाग्नुपर्छ होला अब।
हजुर।
ओए ऐच बाटोमा त टायर त पुरै ना ओस, अघि नै उ त्यहाँ माथि चिप्लो थियो कि, अनि त मेरो टायर त नाचेर हेर। यहाँ चाहिँ दाउरा कटिङ भइरहेको रहेछ, यहाँ पनि बुवा बस्नु भएको रहेछ। ओहो बाटो त ढुङ्गै ढुङ्गा पो रहेछ नि। आहा यो चाहिँ तिम्रो गाउँ हो? दामी रहेछ।
तल।
ए अलि तल हो। यो गाउँको नाम चाहिँ के अरे?
यो नाम मन्द्रान।
मन्द्रान। ए मन्द्रान भन्ने यहाँ हो? ए ए मन्द्रान भन्ने गाउँमा रहेछु है गाइज म चाहिँ अहिले। आहा आज चाहिँ यो पनि एमगाभित्रै पर्छ कान्छी?
यता
ए तिम्रो त्यता हो? ए तिम्रो घर यही?
नै, यो नै अलि उता पर पर्छ।
ए उता पर्छ?
हजुर।
ए ल म अब यताबाट कहाँसम्म जान सक्छु?
यहाँबाट तल जानु, अनि तल गएर यस्तो यतापट्टि छ, अनि योबाट यता जानु, त्यहाँ पुल छ।
हजुर हजुर। ए त्यहाँ यता गएर यता जाने?
हजुर।
ए ल त्यही।
सिधै यता नजानु, यतापट्टिको त उस छ फेरि नै कटेज भन्ने
हजुर भिड छ? ए ए ए ए हजुर हुन्छ। यसो हेरेपछि मेसो पाइन्छ होला नि है। खेत बारी हो कि खेत हो यो?
खेत हो।
ए ल बाई बाई। अब मलाई देख्यो भने चिन्छौ कि नै?
अँ।
चिन्छौ? बोल ल। ल बाई। बहिनीको घर चाहिँ यतै रहेछ गाइज। अब यहाँ तल गयो भने एउटा पुल आउँछ भनेको छन् बहिनीले होइन। कस्तो थके पनि लाग्ने के गाइज होइन, यस्तो अफ रोडमा हिँडिसकेपछि फेरि ज्यानै कस्तो हुन्छ के। वे म त एमगाको पुरै गाउँ डुलेँ कि क्या हो गाइज एकै दिनमा। ए ला कटेज आउँछ भन्थ्यो बहिनीले, यो हो क्या हो? यहाँबाट हो कि सर त्यहाँ पुल देखेँ भने यसो पुलसम्म पुगौँ होइन। अब यत्रो तल आइसकेपछि वे कहाँ आएँ म, खतरा पुल रहेछ नि गाइज। यसो गर्छु, स्कुटर यहीँ राखेर सर जान्छु म पुलमा। म चाहिँ यहाँनिर स्कुटर त्यहाँनिर राखेर होइन हिँड्दैछु। यहाँ चाहिँ अब त्यो पुलदेखि पारि त स्कुटर लग्ने कुरा भएन होइन, त्यो गाउँमा जाने पुल रहेछ कि खासमा। तर मलाई चाहिँ स्कुटर लिएर जानु मन लागेन कि पुलमा। अहिलेसम्म मैले पुलमा चाहिँ राइड गरेको छैन होइन। मेरो विचारमा पुलैदेखि नै लानुहुन्छ कि जस्तो पनि लाग्यो कि यहाँ हेर्दाखेरि होइन। तर म सर हेर्छु पुलमा यसो, अनि त्यहाँ गाउँ पनि सर हेर्छु। अनि बाटो पनि अलिक खचाक खुचुक रहेछ होइन, एक्लै आएको बेलामा अलि रिक्सहरू बढी नै चाहिँ नलिगौँ जस्तो लाग्यो कि मलाई। त्यसैले म चाहिँ हिँड्दैछु होइन, किनभने फर्किने त फेरि यही बाटो हो, म फर्किनु नै पर्छ। त्यो कारणले गर्दाखेरि म पुलसम्म चाहिँ हिँडेर आएँ। ल हेर्नुहोस् यतापट्टि, वाह पुल हेर्नु त कत्रो लामो छ। ऊ त्यो गाउँमा पुग्ने पुल रहेछ क्या यो चाहिँ, कस्तो दामी देखेछ है। वाह। अब यहाँ म एक दुईवटा सेल्फी हान्छु होइन। त्यही बहिनीलाई घुम्न जाऊँ भनेको भए पनि नजिकै छ रहेछ, म त अलिक टाढै छ होला भन्ने सोचेर बहिनीलाई बाई भनिहालेँ। बहिनी जाऊँ त्यहाँसम्म भनेको भए पक्कै पनि आउँथिनँ होला बहिनी है। तर ठिकै छ, मलाई त यसै पनि पुलमा पनि अलि डर डर जस्तो लाग्छ कि। सो गाइज, म चाहिँ अहिले पुलमा यसरी बसिरहेको छु अनि त्यहाँको त्यो गण्डकीको सरर पानीको आवाज अनि त्यो पारी गाउँको लुक्स होइन, अनि यो पुलको मजा लिँदै म यहाँ मजाले बसिरहेको छु कि कस्तो आनन्द आइरहेछ होइन। 3 पनि बज्न लागिसक्यो अनि आजको मेरो यात्रा चाहिँ यहीँसम्मको भयो। अब यहाँभन्दा अगाडि चाहिँ म गएन होइन। अब म त्यत्रो धेरै बाटो हिँडेर तानसेन पुग्नुपर्ने पनि छ नि त। सोलो हिँडे पनि भिडियोहरू चाहिँ राम्रैसँग बनाउन सकिने रहेछ भन्ने कुरा चाहिँ आज बुझेँ मैले होइन। सो हजुरहरूलाई म सोलो हिँडेर हुन्छ कि साथीहरूसँग हिँडेर हुन्छ कि जसरी हुन्छ मैले नयाँ नयाँ ठाउँको भिडियो बनाएर हजुरहरू सामु प्रस्तुत गर्नेछु। जसरी भए पनि अझ छिटो छिटो भिडियोहरू राख्नेछु। हजुरहरूको साथ र सपोर्ट चाहिँ रहिराखोस्। Stay tuned guys, love you all, bye bye.